नमस्ते, आज चाहिँ म तपाईहरुलाई मेरो मृगौला फेल भएको बुढीलाई लिएर चाहिँ यहाँ हामीले डायलिसिसमा लिएर जानुपर्ने बिरामीलाई चाहिँ आज चाहिँ फ्री भएको भएर चाहिँ म आज चाहिँ पशुपति दर्शन गराउनलाई चाहिँ लिएर आएको छु। हजुरहरूलाई मिलाएर सानोतिनो क्लिपहरू चाहिँ म देखाउँदैछु। हजुरहरूलाई कस्तो लाग्छ चाहिँ कमेन्टमा भन्नुहोला है प्लिज है। मैले यो धेरै ट्राई गरेर यतिको भिडियो बनाएको छु, तपाईहरुलाई कस्तो लाग्छ भन्नुहोला है।
पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्ष दिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जाने प्रमाणित गरिएको छ। यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि आज रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई।
मेरो बुढी चाहिँ आज लास्टै ह्याप्पी भएको छ है। शिवरात्रिमा यसरी आउन पाउँदाखेरि, ऊ अलि हेल्दी हुँदाखेरि चाहिँ जे होस् ऊ सधैँ खुसी नै हुन्छ यसरी मन्दिर आउन पाउँदा चाहिँ है।
यो चाहिँ अब 1 विकमा शिवरात्रि आउँदैछ होइन। शिवरात्रिको लागि भनेर चाहिँ अब मोस्टली चाहिँ इन्डियाबाट आउनुहुन्छ यहाँ चाहिँ होइन साधुहरू। नेपाली त छँदैछन् नेपाली साधुहरू। अनि म्याक्सिमम् चाहिँ हामीले चाहिँ अब धेरै चाहिँ जोगी साधुहरू चाहिँ देख्न सक्छौँ यो टाइममा चाहिँ होइन। म तपाईँहरूलाई अलिअलि त देखाइ नै हाल्छु, त्यही देखाउनै आएको आज खासमा। यहाँ चाहिँ भजन भइरहेको रहेछ उहाँहरूको टोलीको होइन। म हल्का भजन पनि देखाउँछु।
खै बन्दरले भर्खर बन्दर उफ्रिएको।
दाइ के बनिरहेको यो चिया हो साधुहरूको लागि? ल हाम्रो दाइ चाहिँ चिया बनाउँदैछ है हाम्रो साधु बाबाहरूको लागि चाहिँ चियाको पनि व्यवस्था छ। ब्रेडहरू पनि रहेछ है यहाँनिर त। सम्भव।
हरे राम नाथ नारायण ओम गोविन्द हरे राम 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 हरे।
यो हाम्रो पशुपतिनाथ मन्दिर चाहिँ लिच्छवी कालमै बनेको अरे पहिला होइन। लिच्छवी कालमा बनेको भन्दा नि डिस्कभर भएको चाहिँ भन्नु पर्ला अब, किनभने चाहिँ अब यो लिङ्ग त लाखौँ वर्ष पुरानो हो नि त हाम्रो यो मन्दिरको लिङ्ग त। यो त अब कहिले आएको के आएको भन्ने कसैलाई थाहा पनि छैन होइन। जस लिच्छवी कालमा चाहिँ यो छतहरू हालेर यताउति मेन्टेन सेन्टेन बनाएर चाहिँ त्यो बेलाको किङहरूले चाहिँ गरेको रहेछ होइन। अनि त्यही भएर चाहिँ 1979मा चाहिँ युनेस्कोले चाहिँ पशुपतिनाथ मन्दिरलाई चाहिँ विश्व सम्पदा सूचीको क्षेत्रमा चाहिँ राखे अरे भन्ने पनि छ होइन। हरेक वर्ष चाहिँ फागुन कृष्ण पक्षमा हो क्यारे, कृष्ण पक्ष चतुर्थीको दिनमा चाहिँ शिवरात्रि मनाउने गर्छौँ हामी चाहिँ। अनि त्यो बेलामा चाहिँ भव्य हुन्छ यहाँनिर शिवरात्रिमा चाहिँ भयङ्कर मेला लाग्छ। वर्ल्डको संसारको सब ठाउँबाट चाहिँ धेरै मान्छेहरू आउनुहुँदो रहेछ यहाँनिर शिवरात्रिकै लागि भनेर चाहिँ आउनुहुँदो रहेछ। अब यो पौराणिक कथाहरू त थुप्रो छन् होइन यो मन्दिरको बारेमा होइन। सब हेर्नलाई त अब नेटै खोलेरै हेर्नुपर्छ। यो प्राय शिवरात्रिमा चाहिँ अब व्रत बस्ने, भगवान्को प्रे गर्ने, मेडिटेसन गर्ने होइन, शिव मन्दिरहरू घुम्ने चाहिँ एकदमै धेरै हुन्छ होइन, अथवा भगवान्लाई के चढाउने हो कि चाहिँ म्याक्सिमम् हुन्छ है यो बेला चाहिँ।
फुलै फुलै जलाएर त्यो पनि मऱ्यो, खरानी नै भयो। उतापट्टि फुलै नहालेर पनि त्यो मान्छे खरानी भयो, बगेर जाने यही बागमतीको पानीमा भएर त्यो पानीको हालत यस्तो छ।
हामी चाहिँ अहिले कैलाश डाँडापट्टि छौँ होइन। यहाँबाट चाहिँ पशुपतिको चाहिँ क्लियरली देखिन्छ भनौँ न, यो मेन पशुपति चाहिँ होइन। हामी चाहिँ जहाँ गए पनि फेरि यसरी चिया खान चाहिँ छोड्दैनौँ है। चिया चाहिँ हामीसित स्ट्यान्ड बाई हुन्छ। हामी कि त घरबाटै बोकेर हिँड्छौँ प्रायः होइन, नत्र भने हामी चिया चाहिँ खान छोड्नेवाला छैन, होइन त बुढी?
तिमीले अघि मलाई सोधेको थियौ नि पाल्की भनेको के हो भनेर, ऊ त्यो हो पाल्की भनेर।
त्यो कुन चाहिँ?
त्यो हरियो बाँसको।
यही हो पाल्की?
यस।
यसमै हो जानुपर्ने लास्टमा?
यस। यस।
ल।
लास्टमा सबजना भएर एकदम बिदाई गरेर पाल्कीमा चढाएर लिएर जाने भनेको त्यही हो पाल्की। एउटा मैले हिजो सामाजिक सञ्जालमा एउटा पढाएको थिएँ क्या, जितु नेपालको चाहिँ आमा मरेको अरे होइन। अनि दीपक राजगिरीले चाहिँ स्टेटमेन्ट दिएको थियो क्या एउटा, के भने
के भन्दै थियो?
यस्तो हाम्रो मर्ने, यो यस्तो मान्छे मर्छ नि त्यसमा उत्सव मनाउनु पर्छ अरे क्या, उत्सव। अब हाम्रो सोसाइटी त्यतिसम्म पनि भइसकेको छ त, उत्सव मनाउनलाई कोही मान्छे मऱ्यो भने।
हाम्रो होइन कसैको पनि भएको छैन नि हुन त।
म ल एक तिमी आफै इमेजिन गर, म मरिरहेको छु, तिमीले उत्सव मनाउन सक्छौ त? ल मेरो बुढी मऱ्यो अब मलाई आनन्द भयो भनेर। Let's imagine. अब त जितु नेपालको आमा मरिरहेको छ, उसले के भन्छ, उत्सव मनाउनु पर्यो अब हामीले, स्याड भएर हुँदैन अरे के।
यो महाशिवरात्रिको लागि चाहिँ होइन रङरोगन अलिअलि भइरहेको रहेछ होइन। अनि भित्रपट्टि नै हामी गयौँ, भित्रपट्टि नै अलिअलि रङ चाहिँ लगाइरहेको छ देखाउनलाई होइन। जे होस् अब सायद तर हाम्रो नेपालमा यतिको गर्नु पनि धेरै ठुलो कुरा हो जस्तो लाग्यो नेपालको कन्टेक्समा।
तर खासै धेरै इम्प्रुभमेन्ट छैन,
त्यस्तो विधि उ त छैन शिवरात्रिको लागि भन्दा त एक्स्ट्रा हुनुपर्ने होइन। एक हप्ता बाँकी छ जम्मा होइन हुन चाहिँ।
भर्खर रङरोगन स्टार्ट हुँदैछ,
अलिअलि रङ रोगन हुँदैछ। अब यो सफा त गर्दैनन् होला होइन, यो माथि गजुरतिरको त अझै। अब हेरौँ अलिक पछि शिवरात्रिमा आइएछ भने देखिएला, अघि पछि भिडियो नि हाल्ला नि अरूले नि, न्युजहरूले यताउतिले।
लुक पाल्की।
यो पाल्की भने
यस, डोली।
डोली।
यस। जिउँदो हुन्छ जस्तो त मान्छे जेमा पनि लाइन बस्नुपर्छ होइन, हेर त्यहाँ मर्दा पनि लाइन बस्नुपर्छ कि।
यहाँनिर है अघि अर्को लैसक्यो, अब यसको ताली हो ब्रह्मनाला सुताको अर्कोको ताली, अनि त्यसपछि यो ताली होइन त।
त्यो फुलमाला राखेको पालि, अनि थर्डमा। यस, मरेपछि पनि सुख छैन है मान्छेलाई, जेमा पनि लाइन।
हामी चाहिँ प्रायः चाहिँ चिया कहाँ पाइन्छ मिठो भनेर चाहिँ खोज्दै हिँडी नै रहेको हुन्छौँ प्रायः होइन। अनि पशुपतिमा आइसकेपछि हाम्रो यहाँनिर यो दिदीको होटल पनि छ यहाँनिर होइन। यहाँनिरको चिया चाहिँ मिठो हुन्छ भनेपछि हामीले एक एक कप चिया नखाइकन जाने विचार गरेन। मेरो बुढीले त अब फुल एक कप चाहिँ खाइन, 1.5 कप मैले खाइदिएँ, आधी कप खाइ बुढीले, यसको भाग चाहिँ आधी चाहिँ मैले पनि खाइदिएँ।
भक्तजनहरू यहाँ भिडभाड नगरिदिनुहोस्, भिडभाड नगरिदिनुहोस्, आफ्नो ठाउँमा जाउँ।
शिवरात्रीमा देश विदेशबाट लाखौं भक्तजनहरू। शिवरात्रि।
To be honest, the scenario was actually kind of hectic, to be honest, because there was a very long line. I came here straight from that Gaushala, the front gate of Pashupati, and right from there it was like 2-3 kilometers long line. And I was like, I have like 10 minutes of video. That's me recording from the front to the back. Like there are so many people. And like I also, like everyone else here, started from the last. And it's amazing, like so many people are willing to have this much of patience to believe in God and be here. It's amazing.
So what do you basically do on the day of Shivaratri from morning to the evening?
So basically, I mean, religious people do religious things, but I didn't, I'm not much of a religious person, even though I'm here right now. What I did was I literally played rank all night and haven't slept all night. And I'm right here just for the sake of it, just for the pure vibes, I guess.
So what do you believe that people keep fast on Shivaratri, on the day of Shivaratri?
Yes. Yeah.
So you also paid a visit to the temple here.
Yes.
So what did you ask the God for?
So I mean, I asked nothing, to be honest. Like, just I'm here for the vibes, absorbing all the holy energy, and let's see how it goes. Like, I don't have anything to ask specific from the God, especially Lord Shiva or any god. But to be honest, yeah, that's pretty much it. Nothing. I have like nothing to ask from God. I'm just here for the energy, the pure energy. I'm kind of an atheist myself, but seeing a lot of believers here, even though I'm not one of them, it's like changing. It changes your perspective.
अब यहाँ पशुपतिको महाशिवरात्रिपछि चाहिँ म मेरो घर छेउको रुद्रेश्वर मन्दिर लाँदैछु है हजुरहरूलाई चाहिँ। त्यहाँको पनि अवस्था के छ भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउँदैछु ल। प्राचीन यो रुद्रेश्वर महादेवको मन्दिर चाहिँ काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 स्थित भङ्गालमा छ भने यो मन्दिर चाहिँ पहाडको तल दायाँतर्फ र रुद्रमती नदीको तटमा बायाँतर्फ अवस्थित छ। रुद्रेश्वर महादेवको वर्णन चाहिँ धार्मिक ग्रन्थमा शिवपुराणमा पनि गरिएको छ। मन्दिर परिसरमा धेरै कलात्मक ढुङ्गाहरू पनि छन् हैन। मन्दिरको मुख्य प्रवेशद्वारबाट प्रवेश गर्दा चाहिँ रुद्रेश्वर महादेवको सानो गोलो कालो ढुङ्गामा रातो सपाट ढुङ्गाको मुनि देखिन्छ भने मन्दिर परिसरको शैली अत्यन्तै राम्रोसित सजाइएको छ। रुद्रेश्वर महादेवको मूर्तिको अगाडि चाहिँ ठुलो त्रिशूल पनि राखिएको छ भने नन्दी पनि छन् र बायाँतर्फ चाहिँ बुद्धको मूर्ति पनि छ है, जसले चाहिँ पहाड र हरियालीको बिचबाट बग्दछ भने जुन खोला चाहिँ पहाड र हरियाली बिचबाट बग्दछ भने यो स्थानमा चाहिँ प्राकृतिक सौन्दर्य अद्वितीय उपहार छ र यो अत्यन्तै सुन्दर पनि छ। यस मन्दिरले चाहिँ ऋषि तर्पण, बाला चतुर्दशी, शिवरात्रि पर्व, स्वस्थानी व्रत पूर्णिमा, एकादशीमा र सोमबारको दिनमा चाहिँ हैन बढी नै भक्तजनहरूलाई आकर्षण गर्दछ र धेरै भक्तजनहरू चाहिँ आजकल यो रुद्रेश्वरमा चाहिँ एकदमै बढ्दो क्रममा चाहिँ आउन थालेको छन्।
उर्मिला चाहिँ यहाँ मलाई कुरेर बसिरहेको छ है बत्ती बाल्नको लागि। बुढी बत्ती बाल्ने होइन? यहाँ चाहिँ काठको मुढो पनि बालेका छन् है। यो चाहिँ आगो बेलुका ताप्यो होला नि सायद है। यहाँ चाहिँ यो ऊ पनि छ है, यसमा चाहिँ अब हामी बत्ती हालेर बाल्छौँ। यी उर्मिला चाहिँ मलाई कुरेर बसिरहेको छ। हेर्नु न मान्छेहरू पनि कस्तो फोहोर गर्ने, आफूले गरेको फोहोर त अलिअलि सफा गरेर जानुपर्छ नि, कमन सेन्स पनि नभएको मान्छेहरू हुन्छन् है। हुन त यहाँ समितिले हेर्छ अरे, के के सफा गर्छ अरे भनेर समितिको फुल विश्वासमा छोड्ने कुरा त भएन नि होइन। आफूले गरेको सफा, रातभरि फोहोर गरेको मान्छेहरू पनि बिहान सफा नगरी हिँड्छन्। आफ्नो ठाउँ आफैले सफा गरेदेखि त कस्तो राम्रो हुन्थ्यो नि त होइन। हुन त यो सर्तिम छर्दाखेरि अलिअलि फोहोर जस्तो त देखिन्छ, तर समितिले उठाएर चाहिँ के के गर्छ। यो खासमा सर्तिम छर्ने भनेको चाहिँ यो छर्दाखेरि चाहिँ होइन, अब यस्तो माटोमा चाहिँ फल्छ पछि भनेर चाहिँ छर्या हो अरे होइन। अब आजकल त सबै ठाउँमा यस्तो ऊ हुन्छ, ढलानै हुन्छ है। मैले त माथि जङ्गलमा पनि छरेको छु। अब हाम्रो चाहिँ यहाँ बत्ती लगभग रेडी भयो है, बत्ती चाहिँ बालियो होइन। हावा लाएर चाहिँ अलि डिस्टर्ब गरिरहेको थियो, त्यही भएर हामीले चाहिँ एक मुष्ट बत्ती बालेका छौँ है। अब जे होस्, हामीले चाहिँ हाम्रो घर छेउकै रुद्रेश्वर महादेव मन्दिरमा चाहिँ ल्याएर सर्तिम छर्यौँ होइन। हजुरहरूले चाहिँ के गर्नुभयो, सर्तिम छर्नुभयो कि भएन, कुन ठाउँमा गर्नुभयो, मिलाएर कमेन्टमा भन्नु है। तपाईँहरूको यस्तो चलन छ कि छैन, के छ चलनहरू है।
हामी यो खोलामा पौडी खेल्थ्यौँ क्या पहिला, हेर न।
माछा मार्थ्यौँ हामी यहाँ भन्न।
अनि माछा पनि मार्थ्यौँ, स्विमिङ गर्न।
आज चाहिँ महाशिवरात्रिको दिनमा मैले चाहिँ अब उसलाई चाहिँ यहाँ हस्पिटलबाट भन्दा पनि हस्पिटल अघिपछि लैहालिन्थ्यो। आज चाहिँ मैले यहाँ शिवरात्रिमा घुमाउने प्रयास गरेँ। भिड एकदमै थियो होइन। सकेसम्म अब मैले चाहिँ अब इन्फेक्सन नहोस् भनेर सकेसम्म चाहिँ उसलाई चाहिँ इन्फेक्सन नहोस् भनेर मास्क लगाएर चाहिँ मैले यहाँ घुमाएँ है। अब जे होस् बिरामीको इच्छा हुन्छ, चाहना हुन्छ उसको पनि होइन, उसलाई पनि घुमाउँ रमाइलो गरौँ भन्ने हुन्छ होइन। झन् आज त झन् भगवान् शिवको स्पेसल डे हो होइन, त्यही भएर चाहिँ मैले आज यसरी चाहिँ यहाँ घुमाउन लिएर आएको छु। हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर चाहिँ भनिदिनु होला है। अनि आफ्नो स्वास्थ्यको ख्याल चाहिँ राख्नु होला है। मैले पनि फेरि एक दुई सरको गाँजा तानिदिएको आज मुखै चुन्न भइरहेछ है। यस्तो कुरा चाहिँ फेरि लाइभमा चाहिँ भिडियोमा चाहिँ नभनौँ भनेको होइन, आज तानिदिइहालेँ, कस्तो कस्तो भइरहेछ क्या मलाई पनि आफैलाई है। भिडियो गर्न नै अड अड जस्तो लागिरह। Thank you so much for watching. नमस्ते।